छलफल कार्यक्रमका अध्यक्ष महोदय, पालिका उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, विभिन्न शाखा प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, विभिन्न राजनीतिक दलका साथीहरू, प्रोफेसरहरू र विद्यार्थी भाइ बहिनीहरू, सब धेरै कुराहरू चाहिँ मैले भन्न खोजेका कुराहरू धेरै कुरा आइसकेका छन्, ती विषयमा म जान चाहन्न। हाम्रो पालिका अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, सडक सञ्जालको हिसाबले गण्डकी प्रदेशमै अग्रस्थानमा छ, यो प्रशंसनीय छ। त्यस्तै अहिले आएर फोहोर व्यवस्थापन असाध्यै राम्रो काम सुरु गर्नुभएको छ। म एकदमै धन्यवाद दिन चाहन्छु पालिकाको टिमलाई। यो पनि सायद एउटा नमुना नै होला गण्डकी प्रदेशमा। त्यसपछि अर्को कुरा मलाई मन परेको कुरा के छ भनेदेखि वडा वडामा गएर तपाईँको चाहिँ राजस्व सङ्कलन प्रत्येक वडामै गएर र यो पशुको उपचार पनि पालिकाले वडा वडामै गएर गर्नुभएको छ। यो असाध्यै प्रभावकारी छ, राम्रो छ, म धन्यवाद दिन चाहन्छु। र केही कमजोरी पनि म यहाँनिर राख्न अनुमति चाहन्छु। वडा नम्बर 1 को सन्दर्भमा बोलेँ म, त्यहाँनिर लगानी धेरै भएको छ। एउटा किवी खेती म विदेशबाट फर्किँदाखेरि पनि देखेको थिएँ, किवी खेतीमा लगानी धेरै भयो, सायद पालिकाको लगानी होला त्यो लगानी डुबेर गयो। त्यसबाट कुनै उत्पादन कुनै फाइदा किसानले पनि लिन पाएन, त्यसको प्रतिफल केही पनि आएन। त्यहाँनिर के कमजोरी भयो तपाईँहरूले विश्लेषण गर्नुभएको छ कि छैन? तर मेरो विचारमा के भने त्यसको अनुगमन भएन र जसलाई लक्ष्य गरेर त्यो चाहिँ आयोजना त्यो कार्यक्रम अगाडि बढाइएको उनीहरूलाई जिम्मेवार बनाउन सकिएन मेरो विचारमा है। किनभने राज्यबाट सुविधा लिएपछि त्यसको जिम्मेवारी लिनुपर्छ कि उसले, ऊ पनि जिम्मेवार बन्नुपर्छ। लग्यो भयो हुन्छ, नभए नहुन्छ, त्यसपछि खेर गयो भने राज्यको जान्छ भने त्यसरी चाहिँ गैर जिम्मेवार बन्न हुँदैन कोही पनि मेरो विचारमा, कारण त्यो हुनसक्छ। त्यसपछि गएर वडा नम्बर 1 मै अर्को यो सायद 2 वर्ष अगाडि नै होला एउटा ढाका बुन्ने तानको लागि ठुलो लगानी भएको छ पालिकाको। यो पनि तपाईँको चाहिँ लगभग लगभग असफल भयो, यो पनि पालिकाको लगानी डुब्यो, मलाई त्यस्तै लाग्छ। ढाकाहरू घर घरमा लानुभएको छ, त्यो त्यत्तिकै लथालिङ्ग छ अहिले, यसो मैले हेरेको छु होइन। यो कुराहरूमा मैले अघि नै भनिसकेँ, कमी कमजोरी त्यही रह्यो के, अनुगमन गर्न सकिएन, सम्बन्धित जसलाई लक्ष्य गरेको उसलाई जिम्मेवार बनाउन सकिएन कि, कमजोरी त्यहाँनिर रह्यो। यो पालिकाको राज्यको लगानी त्यसरी डुबेको छ। अर्को कुरा मौरी पालन पनि अलिकति तपाईँको चाहिँ लगानी खेर गयो जस्तो मानेको छु मैले। अरू वडामा पनि यस्तै होला है, पालिकामा काम धेरै भएका छन्, नभएको होइनन्, हाम्रो पालिकामा काम धेरै भएको छन्, अन्यत्रभन्दा धेरै राम्रो काम भएको छ, तर केही यस्ता कामहरू छन् जुन लगानी डुबेर गए होइन। उठाउनै पर्ने कुराहरू यी कार्यक्रमहरू सायद अन्यत्र पनि छन् होला, अन्यत्र वडामा पनि छन् होला। मौरी पालनको कुरा पनि त्यस्तै भएको छ हेर्नु होइन, मैले देखेको छु, मेरो आँखाले देखेको छु होइन। 5 घर मौरी दिएको ठाउँमा तपाईँ अहिले 1 घर पनि मौरी छैन, उस्तै परे एक दुईवटा घरमा सफल भएको छ, अन्यत्र छैन। अब सायद त्यो पहिले हामीले त्यसको लागि सोच बनाएनौँ अथवा पहिले पूर्व तयारी राम्रो गरेनौँ हामीले होइन, प्रशिक्षण किसानलाई प्रशिक्षण दिएनौँ कि अथवा लोकेसन मिलेन कि त्यहाँनिर, त्यसो गरेर त्यो पनि खेर गएको जस्तो मानेको छु मैले। र एउटा समस्या मैले देखेको यहाँनिर सहजै त्यसलाई सुधार गर्न सकिन्छ। यो दुध उत्पादन बढाउने भनेर यो सङ्घीय सरकारकै योजना होला जहाँसम्म होइन, भैँसीको नस्ल सुधारको लागि इन्डियाबाटै ल्याएका ती राँगाहरूबाट त्यो बीज निकालेर तपाईँको हाम्रोमा पनि त्यो कार्यक्रम छ। तर के भने प्राविधिक एकजना मात्रै हुनुहुन्छ होइन, यो साउन पछाडि तपाईँको चाहिँ उहाँले आज फोन गर्यो भनेदेखि उस्तै गरी पर्सिपल्ट पनि पुग्न गाह्रो हुन्छ उहाँलाई, किनभने एकजना हुनुहुन्छ, अब 50 ठाउँबाट फोन आउँछ होइन, एरिया ठुलो छ, उहाँले समेट्न गाह्रो भएको छ होइन। हामीले साँच्चै आँधीखोलाको तपाईँको चाहिँ दुध उत्पादन बढाउने हो र होइन, युवाहरूलाई त्यसमा चाहिँ प्रोत्साहन गर्ने हो भनेदेखि यो नस्ल सुधारमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ मेरो विचारमा, किनभने यो धेरै खर्चिलो पनि छैन, अलिकति व्यवस्थापन मिलायो भनेदेखि यो चाहिँ सफल हुन्छ कार्यक्रम। र अघि नै नरेन्द्र सरले भनिसक्नुभयो, म पनि विदेश छँदाखेरि तपाईँको चाहिँ सुतेपछि यसो सपना देख्थेँ, नेपाल गएर के गर्ने होला होइन, केही न केही त गर्नै पर्छ। तपाईँको पैसा जति कमाए नि कहिले पुग्दैन मान्छेलाई होइन, मान्छे फेरि नमर्ने बेलासम्म सक्रिय रहनुपर्ने रहेछ क्या। मैले विदेशमा सिकेको कुरा एउटा कुरा, नमर्ने बेलासम्म मान्छे सक्रिय रह्यो भने त्यो मान्छेको आयु पनि लामो हुन्छ, त्यो मान्छे हेल्दी पनि हुन्छ होइन। 90, 95, 96, 97 वर्षका बुढाबुढी काममा गएको देखाएको छु मैले। कहाँ जाने भन्दा काममा, उसलाई त्यही अनुसार काम हुन्छ, तर काम गरेको हुन्छ उसले दिनको 2-4 घन्टा भए पनि त्यसले मान्छेलाई मानसिक रूपमा सन्तुष्टि दिन्छ, शारीरिक रूपमा स्वस्थ बन्छ होइन। यहाँ आएर के गर्ने सपना देख्दाखेरि मैले तपाईँको चाहिँ मैले के सोचेको थिएँ भनेदेखि गाउँमा बस्छु होइन, एउटा ठुलो कृषि फर्म चलाउँछु र पोखरामा एउटा पसल लाग्छु, राम्रो ठाउँमा पसल लाग्छु, एउटा गाडी हाल्छु होइन, तपाईँको चाहिँ कामदार पाइ राख्छु, 8-10 जना 20-25 जना कामदार राख्छु, 1 करोड लगानी गर्छु, मैले मासिक चाहिँ 4-5 लाख सजिलै कमाउँछु भनेर सोचेको थिएँ मैले। तर यहाँ आइसकेपछि मैले अहिले आँट्नै सकेको छैन। सबभन्दा ठुलो समस्या के हो भने कामदारै पाउँदैन होइन। एक्लै तपाईँको 10, 12, 15 भैँसी थाम्न सकिँदैन। अब एक्लै तपाईँको चाहिँ 40-50 रोपनी जग्गामा, मेरै चाहिँ आफ्नै जग्गा छ, 40-50 रोपनी जग्गा बाँझो भएछ, पोहोरसम्म धान रोपेको थिएँ, पोहोर आएर बाँदरले सखा पारिदियो, तपाईँ सेतो बाँदर आएर त्यो 2 दिन रोपेको खेतमा साम्य स्वर परालसँग उठाउनु पऱ्यो भनेर लाग्यो, त्यही पनि 15-20 जना खेतला लाग्यो, त्यत्तिकै अहिले छोडिदिएँ मैले, बाँझो छोडिदिएँ अहिले। त्यो मेरो बाजेको पालामा पाएको औँसोको जग्गा मैले चाहिँ बाँझो राख्दिनँ भनेर गरेको, अब त्यो पनि अहिलेबाट चाहिँ त्यो पनि सकियो। यो राज्यले अब गर्न सकेको छैन, मैले मात्रै के गर्नु होइन, मैले त के गर्न सक्दिनँ। त्यसो भएर चाहिँ त्यो पनि मैले आएर गर्छु भन्दाखेरि मैले आँट्न सकिनँ। हेर्नु, मलाई राज्यको लगानी चाहिन्थेन कि, म आफै लगानी गरेर गर्ने थिएँ, 8-10 जनाले रोजगारी पाउँथेँ होइन। अब बजारमा बस्ने मान्छेहरूले स्वस्थ दुध स्वस्थ तरकारी खान पाउँथे। अब मान्छेको कारणले आँट्न सकिएन, कामदारै पाउँदैन। अब यसको त अब यो समस्या मेरो मात्रै होइन, देशकै समस्या हो। त्यसो भएर अबको नीति तथा कार्यक्रममा मेरो के भनेदेखि सल्लाह एउटा के भने एउटा पशुपालनमा ध्यान दिनुहोस्। यो नक्सा सुधारमा तपाईँको चाहिँ अलिकति हामीले व्यवस्थापकीय पक्ष मिलाइयो भनेदेखि यसले राम्रो नतिजा दिन्छ। यसले हामीसँग पूर्वाधार छँदैछ, केही कर्मचारी एक दुईजना कर्मचारी केही समयलाई थप्न सकियो भनेदेखि त्यसले सुधार दिन्छ। र युवाहरूलाई तपाईँको चाहिँ अघि नै उहाँ बाबुले उठाउनु भएको कुरा युवाहरूले नै गर्ने हो। अब सरले भन्नुभयो युवाहरूले गर्नुभयो भनेदेखि अब जग्गा जमिन प्रशस्त छ होइन, यहाँ चाहिँ सबै जग्गा बाँझो भएको छ। पशुपालन चाहिँ सबभन्दा सम्भावना बोकेको ठाउँ यो चाहिँ पशुपालन हो। यहाँ सरले अध्यक्षज्यूले भनिसक्नुभयो अघि नै, अब लिटरमा 2 रुपियाँको दरले अनुदान दिएको छ, त्यो पनि राम्रो कुरा हो होइन। यो लगानीको वातावरण बनाएर होइन युवाहरूले पनि के भने त्यहाँ उसलाई पनि जिम्मेवार बनाउनुपर्छ। फेरि अहिले के छ भने अघि नै प्रेम सरले भनिसक्नुभयो, धेरै कसरी काम भएको छ भनेदेखि लगानी ल्याउने, त्यसपछि अलिक दिनपछि छोडिदिने। यहीँ पनि अब उदाहरण नदिउँ अहिले मैले, यहाँ मेरो वरिपरि पनि तपाईँको चाहिँ 50-60 लाख अनुदान ल्याएर खाएर तपाईँको चाहिँ कृषि फर्म छोडेका त्यत्तिकै छोडेका पनि छन्। यही कारणले बिग्रिया हो। त्यो मान्छेले त्यो फर्म त कति वर्ष सञ्चालन गर्छ त्यसलाई ग्यारेन्टी गर्नु पऱ्यो नि त, त्यसको जग्गा भित्र राख्नुपर्छ। हेर्नु, अनुदान ल्याएर खाने हो भनेदेखि अनि कृषिको 5% अनुदान अहिले जसले काम गर्दैन, जसले तपाईँको चाहिँ कागजपत्र मिलाएर खान्छ उसले लगेको छ, वास्तविक कृषकले पाएको छैन होइन। अघि नै हाम्रो सरले भनिसक्नुभयो, शिव सरले भनिसक्नुभयो, 35 वर्ष केमा काम बेसकेरी भएको हो, तर भएका यस्तै कामले गर्दाखेरि सबै वितृष्णा भएको। हेर्नु सुन्नुभयो त, काम भएको हो, यी काम दिगो भइदिएको भए नेपाल कहाँ पुग्थ्यो पुग्थ्यो अहिलेसम्म। तर काम के भयो भने दिगो भएन क्या, काम भए तर दिगो नभएको कारणले यो अवस्था आएको अहिले। त्यसो भएर बनाउने तपाईँ हामी सबै मिलेरै बनाउने हो यो देशलाई होइन। अबको यो मैले भनिसकेँ एउटा यो पशुपालनको विषयमा तपाईँको चाहिँ अलिकति लागौँ, यसलाई धेरै लगानी पनि चाहिँदैन र अलिकति व्यवस्थापित पक्ष मिलायो भनेदेखि चाहिँ अगाडि बढ्छ यो कुरा। त्यसपछि गएर यो अन्यत्र मैले देखेँ हाम्रोमा चाहिँ यो यही अरुणाचलमा पनि तपाईँको चाहिँ एक दिनको मेलो खेत रोप्दाखेरि लगभग 8-9 धान फल्ने सम्भावना छ। यो हाम्रोमा चाहिँ यो धानको बिउ, यो उन्नत जातको धानको बिउ सिफारिस चाहिँ भएको छैन। मैले पनि ल्याएर ट्राई गरेँ अस्ति पोहोर साल, त्यो धान त्यहाँ फल्दै फलेन। कृषि अनुसन्धान केन्द्रमा गएर मागेर सोधखोज गरेर ल्याएको धान पनि फलेन, 1-2 किलो बिउ त्यत्तिकै नष्ट भएर गयो। त्यस्तो खालको वातावरण मिलाउन सकियो भनेदेखि जस्तो यो लेकमा तपाईँको चाहिँ हुने हाइब्रिड खालको धानहरू होइन, यो फाँटमा आउने हाइब्रिड धानहरू अहिले त पहिला 2 मुरी फल्ने अहिले 8 मुरी धान फल्छ, उत्पादन बढाउन सकिन्छ त्यसरी पनि होइन। र मैले अघि नै भने, पूर्वत साथीहरूले पनि कुरो उठाउनु भयो, अब पालिकाको इनिसिएसनमा तपाईँको चाहिँ यहाँका उत्पादनहरू पोखरामा 2-3 ठाउँमा राम्रा ठाउँमा पसल राख्ने, बरु कर्मचारी पालिकाले खटाउन सक्छ, पालिकालाई पनि तपाईँको चाहिँ केही आम्दानी हुन्छ र कृषकका उत्पादन पनि सहज तरिकाले बजारसम्म पुग्छन्, उनीहरूलाई पनि बेच्नको समस्या हुँदैन। त्यो गर्न सकियो भनेदेखि यो कृषि र पशुपालनलाई अघि बढाउन सकिन्छ। यहाँ उनीहरूले गरेको कि युवाहरूले संलग्न भएर गरे भनेदेखि चाहिँ यो सफल हुनसक्छ। अब धेरै मैले नबोलौँ, समय पनि धेरै खर्किसक्यो। यति भन्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ल, अन्तिम नानी बाबुहरूको केही छ भने तपाईँहरूलाई समयहरू अब होइन, अब टुङ्गियो, लेखेर ल्याउनु। नानुहरूको केही छ? केही छ भने ल्याउनु, तपाईँको लेखेर ल्याउनु। लेखेर ल्याउनु। नानुहरूको केही अघि बोलेको लेखेर ल्याउनु है।